दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार चयन गर्न कांग्रेस संसदीय समितिको बैठक बालुवाटारमा जारी। मंगिर 10 गते हुने चुनावका लागि निर्वाचन आयोगले दलहरूलाई आज निर्वाचन चिन्ह प्रदान गर्दै। थाईल्याण्डका राजा भूमिबोलको भोली हुने अन्त्येष्टि अघि राजधानी बैंककमा हजारौं सर्वसाधारण जम्मा। र पोखरामा अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माणका लागि राखेपाद्वारा ग्लोबल टेण्डर आह्वान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिलासँगै म लक्ष्मी। समाचार अब विस्तारमा।
प्रदेश र प्रतिनिधि सभाको दोस्रो चरणको निर्वाचनमा उम्मेद्वार चयन र चुनावी रणनीति तय गर्न कांग्रेस संसदीय समितिको बैठक अहिले बसिरहेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकमा उम्मेद्वार चयन, गठबन्धन आबद्ध दलहरूलाई दिइने सीट संख्या र चुनावी घोषणा पत्र निर्माणबारे छलफल भइरहेको संसदीय समिति सदस्य बालकृष्ण खाँडले जानकारी दिनुभयो। लोकतान्त्रिक गठबन्धन आबद्ध दलले बढी सीट संख्याको दावी गरेसँगै पार्टीभित्रै पनि उम्मेद्वारको आकांक्षी धेरै भएपछि कंग्रेसलाई दबाव परेको छ। संसदीय समिति बैठकले पार्टीको क्षेत्रीय समितिले दिएको सिफारिसका आधारमा उम्मेद्वार चयन प्रक्रिया अघि बढाउने नेता खाँडले बताउनुभयो। यस्तै गठबन्धन आबद्ध दललाई दिइने सीट संख्यामा भने कार्यदल बैठकले सहमति गर्नेछ। कंग्रेस नेता विमलेन्द्र निधिको संयोजकत्वमा गठित कार्यदलको बैठक आजै बस्दैछ। 2 नम्बर प्रदेशमा संघीय समाजवादी फोरम र राजपाले कंग्रेसले भन्दा बढी सीट संख्या दावी गरेपछि सहमति जुटाउन कार्यदललाई समेत अप्ठ्यारो परेको छ।
यसैबीच वाम गठबन्धनले चुनावी घोषणापत्र निर्माण कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। अन्तिम रूप दिइरहेको दुवै दलका नेता सम्मिलित कार्यदल स्तरमा छलफल भइरहेको र पर्सि शुक्रबार सार्वजनिक गर्ने तयारी भएको एमाले सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। मुलुकलाई समृद्ध बनाउने आधारहरू घोषणापत्रमा समेटिएको गेवालीको भनाइ छ। मुलुकलाई समृद्ध बनाउन 5 वर्षभित्रमा अल्पविकसितबाट माथि उठाउने, 10 वर्षभित्रमा विकसित मुलुकको सूचीमा सूचीकृत गर्ने र 25 वर्षभित्र समृद्ध बनाउने आधार घोषणापत्रमा समेटिएको वाम गठबन्धनले जनाएको छ। यस्तै ऊर्जा, कृषिको आधुनिकीकरण, स्वरोजगार, राष्ट्रिय स्वाधीनता जस्ता विषय पनि समेटिएको सचिव गेवालीले बताउनुभयो। आज र भोलि औपचारिक तथा अनौपचारिक छलफल गरी पर्सि सार्वजनिक गर्ने वाम गठबन्धनको तयारी छ।
निर्वाचन आयोगले आगामी मंगिर 10 गते पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाका उम्मेद्वारलाई आज निर्वाचन चिन्ह प्रदान गर्दैछ। आयोगले आज अपराह्न 3 देखि 6 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ। त्यसअघि आयोगले बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारलाई नाम फिर्ताको समय दिनेछ। दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी त्यस लगत्तै निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन कार्यतालिका छ। पहिलो चरणमा मंगिर 10 गते निर्वाचन हुने 32 जिल्लामा प्रतिनिधि सभाको 37 सदस्यतर्फ 320 र प्रदेशसभाको 74 सदस्यका लागि 482 जनाको उम्मेदवारी परेको छ। गठबन्धन गरी उम्मेद्वार उठाए पनि केही स्थानमा बागी उम्मेद्वार परेकाले यस्ता उम्मेद्वारले आज आफ्नो नाम फिर्ता लिने दलहरूको दावी छ।
4 दिनसम्म मनाइने सूर्य उपासनाको महापर्व छठको आज दोस्रो दिन हो र मुख्य दिन पनि। व्रतालुको घर घरमा साँझ खरना पूजा गरिन्छ। यो विधिमा पूर्ण रूपले उपवास बसेका छठका व्रतालु एवं सहयोगी परिवारजनले साँझ खीर पुरी पकाएर खाने गर्दछन्। पर्वकै प्रयोजनका लागि निर्मित माटोको चुल्होमा मुख्य उपासक महिलाको नेतृत्वमा ती चढावा तयार पारिन्छ। व्रतालुले घरको एक कोठालाई लिपपोत गर्छन्। त्यसपछि भुइँमा केराको पात फिजाएर त्यसमाथि खीर पुरी र केरा राख्छन्। धूप दीप बालेर चन्द्र, सूर्य र भगवान सूर्यकै भगवती रूप मानिने छठी मैयाको मौन पूजा गर्ने चलन छ। पूजा सम्पन्न भएपछि व्रतालुले सबैभन्दा पहिले आफैले प्रसाद खान्छन्, त्यसपश्चात उपस्थित सबैलाई बाँड्छन्। छठ पूजाको मुख्य दिन अघिको यो एक महत्त्वपूर्ण धार्मिक विधि हो। पूजापछि व्रतालुको 36 घण्टे निर्जला उपवास सुरु हुन्छ। व्रतालुले हिजो बिहान स्नानपछि शुद्ध शाकाहारी भोजन ग्रहण गरी पर्व सुरु गरेका हुन्। लोक आस्थाको यस पर्वको तेस्रो दिन भोलि साँझ र चौथो दिन पर्सि बिहान झिलिमिली सिँगारिएको जलाशय किनारमा घरबाट लगेको सम्पूर्ण पवित्र सामग्री सहित सूर्यदेवलाई अर्घ दिएपछि पूजाको समापन हुन्छ।
उदयपुरको बर्रे, बाहुनीटार लगायत विकट क्षेत्रमा 2 दर्जनभन्दा बढी गाउँका बासिन्दा जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। 3 वर्ष अघि कटारीदेखि बाहुनीटार हुँदै बर्रेसम्म सडक सञ्जालले जोडिए पनि स्तरोन्नति हुन नसक्दा यात्रा जोखिम बनेको हो। थप विवरणसहित सिराहा सहकर्मी भरत जर्गा मगर।
तत्कालीन जिल्ला विकास समितिको राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम अन्तर्गत उदयपुरको कटारी बाहुनटार बर्रे 28 किलोमिटर सडक खण्ड ढुङ्गा माटोले पुरेर 20,96,640 रुपियाँ लागतमा ट्र्याक खोलिएको थियो। ट्र्याक खुले लगतै यातायात व्यवसायीले जोखिम मोलेर 2वटा बस र 10वटा पिकअप भ्यान सञ्चालनमा ल्याएका छन्। सडक होइन भनौँ भने ट्र्याक खुलेको छ, तर अति जोखिमपूर्ण छ। आफन्त भेट्न बाहुनटार गएका गराजका गुन्जा आलेले भने, फर्केर आउँछु जस्तो लागेको थिएन, भगवान पुकारेर आफन्त भेटेर आए। ठुल्ठुला डाँडा भिरमा कोतरेर बनाएको साँगुरो बाटो, त्यसमाथि वर्षाले खाल्डाखुल्डी र ढुङ्गाका कारण कतिखेर दुर्घटनामा परिन्छ भन्ने आकलनै गर्न नसकिने उनले सुनाए। 10 जना अट्ने बोलेरो पिकअप भ्यानमा 25 जनासम्म यात्रु कोचेर व्यवसायीले यात्रा गराउँछन्। उनले भने, बसमा पनि यात्रु छतसम्म कोचेर राख्छन्, यसले थप जोखिम बढेको छ। कटारी बाहुनटार बर्रे 28 किलोमिटर 5 घण्टा पैदल हिँड्नुभन्दा जोखिम मोलेर यात्रा गर्न बाध्य भएको स्थानीयले सुनाए। बर्रे, बाहुनीटार, तावाश्री लगायत उत्तरवर्ती क्षेत्रको प्रमुख बजार कटारी हो। उकालो ओह्रालो 5 घण्टा पैदल हिँड्नुभन्दा जोखिम मोलेर यात्रा गर्न विवश छौँ, स्थानीय पूर्ण थापाले बताए। जोखिम मोलेर यात्रा गर्दा 1.5 घण्टामा पुगिन्छ। सडक स्तरोन्नति गरिदिन पटक पटक माग गरे पनि कुनै सुनवाई नभएको स्थानीयले गुनासो गरे। जिल्ला प्राविधिक कार्यालयले सडक मर्मत सम्भारका लागि 10 महिला र 4 पुरुष गरी 14 जना कार्यकर्ता खटाएको छ। उनीहरूले पहिरो हटाउने, खाल्डाखुल्डी पुर्ने, खोल्सा खोल्सी सफा गर्ने, झारपात झाडी हटाउने काम मात्रै गर्दै आएका छन्। यसैबीच कटारी बाहुनटार बर्रे 28 किलोमिटर सडक खण्डमा रूपाटार सफारी र युनिसा ट्राभल्स गरी 2वटा यात्रु वाहक बस र 10वटा बोलेरो पिकअप भ्यान सञ्चालित छन्। तर ती सवारी साधनमा भाडा दरमा एकरूपता छैन। 28 किलोमिटर यात्रामा व्यवसायीले 100 देखि 250 रुपियाँसम्म यात्रु हेरेर भाडा असुल्छन्। पहाडी ग्रामीण भेगमा चल्ने यातायात भएकाले व्यवसायले मनपरी भाडा दर असुली गरिरहे पनि नियमनकारी निकायको ध्यान पुग्न नसकेको स्थानीयले सुनाए। यातायात व्यवसायीले अप्ठ्यारो भिरको बाटो भएकाले दैनिक गाडीको पत्ती भाँचिरहने, बिग्रने समस्या आइरहने भएकाले पनि केही बढी भाडा लिन बाध्य भएको सुनाए। रेडियो कान्तिपुरका लागि भरत जर्गा मगर, सिराहा।
सहकर्मी भरत जर्गा मगरको यो रिपोर्टसँगै कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। थाईल्याण्डका राजा भूमिबोल अदुल्यादेजको भोलि हुने अन्त्येष्टि अघि राजधानी बैंककमा हजारौं सर्वसाधारण जम्मा भएका छन्। गत वर्षको अक्टोबरमा निधन भएका 88 वर्षीय राजा भूमिबोलको भोलि दाह संस्कार हुँदैछ। आधुनिक थाईल्याण्ड निर्माणका लागि योगदान पुर्याएका राजा भूमिबोलको सम्मानमा राजधानी बैंककमा सर्वसाधारणको आजैदेखि भिड लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बौद्ध धर्म अनुसार हुने अन्तिम संस्कार कार्यक्रममा 2,50,000 भन्दा बढी सर्वसाधारणले सहभागिता जनाउनेछन्। विभिन्न 40 देशका राजपरिवार तथा उच्चस्तरीय व्यक्तिले समारोहमा राजा भूमिबोलप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रम छ।
अमेरिकाका पूर्व राष्ट्रपति बराक ओबामा र विदेश मन्त्री हिलारी क्लिन्टन बीच आदान प्रदान भएका इमेलबारे छानबिन गरिने भएको छ। युरेनियम सम्झौताका बारेमा ओबामा र क्लिन्टन बीच भएको कुराकानीको रिपब्लिकन पार्टीका सांसदले छानबिन हुनुपर्ने माग गरेका थिए। अमेरिकामा आयात हुने 20% युरेनियमको जिम्मा रुसलाई दिने निर्णयबारे छानबिनका लागि समिति समेत गठन गरिएको छ। पूर्व विदेश मन्त्री क्लिन्टनको इमेलबारे थप छानबिन गर्नु नपर्ने एफबीआईको निर्णयबारे पनि दुई सदस्यीय समिति बनाइएको छ। यद्यपि डेमोक्रेटिक सांसदले विभाजनको संकेत गरेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। पोखरामा अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माणका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले ग्लोबल टेण्डर आवाहन गरेको छ। राखेपले इन्जिनियरिङ डिजाइन सहित रंगशाला निर्माणको लागि ग्लोबल टेण्डर आवाहन गरेको हो। आगामी डिसेम्बर 8 सम्मको समयसीमा तोकेर राखेपले सो टेण्डर आवाहन गरेको हो। 13औं दक्षिण एसियाली खेलकुदलाई लक्षित गरी निर्माण सम्पन्न गर्ने गरी राखेपले यो रंगशाला निर्माणको तयारी गरेको बताएको छ। 13औं एसियाली खेल नेपालमा सन् 2019 को मार्च 9 देखि 18 सम्म हुने तय भइसकेको छ। सो रंगशाला 10 महिनामा निर्माण सम्पन्न गर्ने राखेपको लक्ष्य छ।
इन्डिया र न्यूजील्याण्ड बीचको दोस्रो वनडे क्रिकेट आज हुँदैछ। पुणे स्थित महाराष्ट्र क्रिकेट एसोसिएसन स्टेडियममा नेपाली समयअनुसार दिउँसो 1:45 बजे टोली आम्ने सामने हुनेछन्। 3 म्याचको सिरिजमा भ्रमणकारी न्यूजील्याण्ड 1-0ले अघि छ। आजको खेलमा पनि जित निकाल्दै एक खेल अगावै सिरिज जित्ने दाउमा किविज टोली रहँदा घरेलु टोली सिरिज बचाउने दबावमा रहेको छ। पहिलो वनडेमा सन्तुलित ब्याटिङ गरे पनि हार बेहोरेको इन्डिया मध्यक्रममा परिवर्तन गर्दै थप सुधारिएको प्रदर्शन गर्ने दाउमा छ। घरेलु टोली विरुद्धको सिरिज जिते किविज टोलीको ओडीआई र्याङ्किङमा सुधार आउनेछ। इन्डिया भ्रमणका क्रममा दुई राष्ट्रबीच 3 म्याचको 20-20 सिरिज पनि हुनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार चयन गर्न कंग्रेस संसदीय समितिको बैठक बालुवाटारमा जारी। मंसिर 10 गते हुने चुनावका लागि निर्वाचन आयोगले दलहरूलाई आज निर्वाचन चिन्ह प्रदान गर्दै। थाईल्याण्डका राजा भूमिबोलको भोलि हुने अन्त्येष्टि अघि राजधानी बैंककमा हजारौं सर्वसाधारण जम्मा। र पोखरामा अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माणका लागि राखेपाद्वारा ग्लोबल टेण्डर आवाहन। हवस् त कान्तिपुर डायरीको अहिलेको यो बुलेटिन यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई साथी शर्मिला र म लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।